मोहनी लायो के गर्यौ, कसरी भन्नु तिमी मलाई मन पर्यो।
सुसरी तिम्रै पिरती भित्रै, सुसरी तिम्रै पिरती भित्रै हराइसके, मैले पनि त तिमीलाई मन पराइसके।
हो ला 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 ला, ला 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 ला।
उत्कृष्ट तीन चलचित्रका गीत संग्रह सिलसिला। हाम्रो मिलन कहिले हुन्छ? खलनायक।
भनेर होइन आफै भयो भयो।
बुढा सुब्बा म्युजिक सेन्टरको अडियो सिडीमा सर्वत्र बजारमा उपलब्ध छ।
कुन फुलको लिने होला रस, दुई एका दुई, दुई दुनी चार, दुई तिया छ, दुई चौको आठ, दुई पञ्ची दस। आफ्नैको राख्दो रहेछ आस, त्यो दिलमा देऊ न मलाई बास।
पराईको छैन मलाई आस, परदेशी दिन्न दिलमा बास।
लागि लागि मेरो यो चोखो माया तिम्रै लागि।
मागी मागी तिम्रो त्यो चोखो माया मनले मागी, मागी मागी तिम्रो त्यो चोखो माया मनले मागी।
माया देऊ माया देऊ माया देऊ माया देऊ,
माया ल्याऊ माया ल्याऊ माया ल्याऊ माया ल्याऊ,
माया देऊ माया देऊ माया देऊ माया देऊ।
ए ठोक सालालाई ठोक।
चङ्गे, हिँड। पानी। पूजा, पूजा, म तिमीलाई लिन आएको हुँ। तिमीलाई भेट्न साथ सबैभन्दा पहिले म तिमीसँग माफी माग्छु। मलाई माफ गरिदिन्छौ होइन? मलाई माफ गरिदेऊ ल। मैले मेरो पूजालाई चिन्न सकिनँ। मैले तिम्रो त्याग र तपस्यालाई बुझ्न सकिनँ। अब म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, एक पल पनि बाँच्न सक्दिनँ। तिमी कहाँ छौ पूजा?
म तिमीलाई मात्र दोष दिन्न राज। सायद मेरो तकदिरको रेखामा नै यो सब कोरिएको होला, जसलाई मैले चाहेर पनि मेटाउन सक्दिनँ। मलाई माफ गरिदेऊ राज, मेरो सागरसँग बिहे हुँदैछ।
ध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे।
पूजा!
विद्याबलं दैवबलं तदेव
पूजा!
माता जगतो किलस्य प्रसिद्ध रूपे परिपाय
हरि, मेरो मित्र, यो सब
त किन आइस यहाँ?
यो पापीलाई जे भन् त्यो अधिकार तमा छ। मेरो सालो स्वास्नी दिनेश मिलेर त्यो बिचारी पूजालाई घरबाट निकालेर सब सम्पत्ति हडप्ने दाउ रहेछ।
मलाई तेरो कुनै नाटक सुन्नु छैन, गइहाल यहाँबाट।
एकछिन बाबा।
पूजा, मलाई माफ गरिदेऊ।
वाह, धर्म ग्रन्थमा लेखिएको श्लोक बदलिन सक्छ, तर अमर सिंहले दिएको वचन कहिल्यै बदलिँदैन भन्ने न्याय प्रेमी अमर सिंहको शिर आज कसरी झुक्यो?
हो, म तिम्रो अपराधी नै हो। मलाई जे सजाय दिन्छु देऊ। मैले मेरी स्वास्नी, मेरो सालो र दिनेशको लयलयमा लागेर तिमी जस्ती देवी र यो भगवान जस्तो मेरो साथीको अपमान गरे। मलाई माफ गरिदेऊ। तर तिनीहरूले त्यो अपमानको सजाय पाइसकेका छन्। मैले तिनीहरूलाई घरबाट निकालिदिइसकेँ। बुहारी, म तिमीलाई लिन आएको, हिँड घर जाउँ।
म कोठामा सजाउन राखिएकी गुडिया होइन अंकल। मन लागे राख्यो, मन लागेन उठाएर फ्याँकिदियो। बुझ्नुभयो तपाईँले? तपाईँहरूले मलाई जिउँदो लास बनाएर फ्याँकेपछि म कसरी बाँचे सोच्नु भएको छ? मेरो गल्तीलाई आफ्नो शिरमा राखेर जसले मलाई नयाँ जीवन दियो, जसले मलाई बाँच्न सिकायो, जोसँग मेरो बिहे हुँदैछ, आज उसैको अगाडि जाउँ बुहारी, म तिमीलाई लिन आएको भन्ने हिम्मत कसरी गर्नुभयो? जुन बेला म रुँदै कराउँदै दयाको भिख मागेकी थिएँ, मेरो पेटमा भएको बच्चा तपाईँको छोराको हो भनेकी थिएँ, त्यति बेला तपाईँको माया, तपाईँको आफ्नोपन कहाँ गएको थियो? बिन्ती छ अंकल, मेरो खुसी त लुटिसक्नुभयो, अब भन्दै गरेको यो घर नभत्काइदिनुहोस्, नभत्काइदिनुहोस्।
त्यसो नभन्नु बुहारी, तिमी यदि मेरो घरमा गएनौ भने मेरो छोरा तिम्रो वियोगमा फेरि पनि पागल हुन सक्छ छोरी।
बाबा, पूजा, अन्जानमा मैले तिमीमाथि ठुलो पाप गरेको रहेछु, त्यसैले मलाई माफ गरिदेऊ। तिम्रो डायरी पढेपछि मात्र मलाई सबै कुरा थाहा भयो, त्यसैले मलाई।
बारम्बार मेरो जिन्दगी बर्बाद गर्न किन आउँछौ तिमी? मैले तिम्रो के बिगार्दिएकी छु?
हेर पूजा,
म तिम्रो केही पनि कुरा सुन्न चाहन्न, तिमी यहाँबाट गइहाल।
बाबा जाऊ हिँड्नुहोस्।
राजजी, तपाईँ समयमा आएर मलाई ठुलो पाप गर्नबाट जोगाउनुभयो। पूजाको तर्फबाट म माफी माग्छु। ऊ तपाईँसँग रिसाउनु स्वाभाविक हो, तर तपाईँसँग जति रिसाए पनि पूजा तपाईँकी थिई, तपाईँकी हो र सदा तपाईँकी रहनेछ।
सागर, मेरो भाग्यको निर्णय गर्ने तिमी को हौ?
पूजा तिमी।
अब तिमीले एक शब्द बोल्यौ भने मेरो लास देख्नेछौ।
सर्पको दाँतमा, बिचीको पुच्छरमा यो विभीषणको छाया पनि विषै विष छ। जहाँ मेरो छाया पर्छ त्यो ठाउँ डढेर खरानी हुन्छ।
के हेरिरहेको? छातीमै गोली हान्न।
राज,
मलाई माफ गरिदिनु हजुर। सम्पत्तिको लागि मैले ठुलो गल्ती गरेँ, मबाट ठुलो गल्ती भयो। मलाई एकचोटिको लागि माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्।
माफी? त्यो पनि त जस्ती आइमाईलाई। प्रहरी भाइहरू, लैजानुस् यिनीहरूलाई।
राज, यो तिमीलाई के भयो?
पूजा, मलाई माफ गरिदेऊ।
राज।
पूजा, तिमी सधैँ खुसी रह।
झङ्गे।
पूजा।
एक बच्चा लक्ष्मीमा तँलाई म मेरो भान्जी दिन्छु।
कहाँ र मामा, यी सिद्धन पनि ल्याएको छु।
आज बार हाते पटुकीको कुरा गर।
कान्छा, म मर्छु होला।
लाने
माइला, ताल जाँदा हाम्रै गाउँको बाटो लैजाइस्।
हजुर।
त साह्रै बाटो हामी त जेलमा सर्ने भयो।
बस्नुहोस् है बा, तपाईँ सधैँ बिरामी परिरहनुहुन्छ, आफ्नो ज्यानको ख्याल गर्नुहोस् है। म गएँ।
उठ छोरा, उठ छोरा, छोरा उठ, उठ छोरा। नलागेको आरोप लागेपछि अब म आतंककारी बनेर देखाउँछु।
बुढा सुब्बा म्युजिकको प्रस्तुति बेस्ट अफ झरना थापा।
को पुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। ओ मै मोरीलाई लिन परदेशी आउँछ रे।
बजारमा उपलब्ध छ।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, ओ भएन, ओ भएन, ओ भएन, ओ भएन। कर्जै बस्ने कर्म मेरो दुःख कहिले गएन, ओ गएन, ओ गएन, ओ गएन।